पश्चिम नेपालमा मनसुन सक्रिय, महाकालीमा पानीको बहाव बढ्यो। पश्चिम नेपालमा गैरातीदेखि अत्याधिक वर्षा भएको छ। हिजो देशैभर सक्रिय भएको मनसुन आज भने पश्चिममा बढी सक्रिय देखिएकाले ती क्षेत्रमा निरन्तर वर्षा भइरहेको मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद डेभिड ढकालले जानकारी गराएका छन्। आज सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लाहरूमा केन्द्रित भएर वर्षा भइरहेको छ। अहिले कञ्चनपुर, डडेलधुरा, डोटी, दार्चुला, कैलाली, अछाम र यता कास्कीका केही क्षेत्रमा वर्षा भइरहेको छ। विभागका अनुसार पछिल्लो 12 घण्टामा वर्षा मापन हुँदा डोटीमा 88.6 मिलिमिटर वर्षा भएको छ। कैलालीमा 74.6, बैतडीमा 69.4 मिलिमिटर वर्षा भएको बताइएको छ। पछिल्लो 24 घण्टामा मापन हेर्दा सबैभन्दा बढी वर्षा बैतडीमा 116, डोटीमा 92.4, कैलालीमा 90.6 र अछाममा 98 मिलिमिटर वर्षा भएको हो। यसैगरी सिन्धुपाल्चोक, नुवाकोट, कास्की, पर्वतमा पनि भारी वर्षा भएको छ। पछिल्लो 3 घण्टाको रेकर्ड अनुसार कैलाली, दार्चुला, बैतडी, डडेलधुरा तथा आसपासका जिल्लामा निरन्तर वर्षा भइरहेको छ। महाशाखाका अनुसार मनसुनको न्यूनचापीय रेखा पश्चिमतर्फ तराई आसपास र पूर्वमा तराईभन्दा केही दक्षिणतर्फ रहेकाले मनसुन पूर्वी भूभागमा भन्दा पश्चिमी भूभागमा बढी सक्रिय भएको छ। आज रातिदेखि बिस्तारै वर्षाको गतिविधि कम हुने विभागले बताएको हो। यसैबीच आज महाकाली नदीमा पानीको बहाव बढेको छ। बिहान मापन गरेको नदीमा पानीको बहाव 1,26,712 क्युएक्स पुगेको जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले बताएको छ। प्रहरीका अनुसार नदीमा पानीको बहाव बढेपछि शारदा ब्यारेजको पुलमा 4 पाङ्ग्रे सवारी साधनमा रोक लगाइएको छ। बिहिबार बिहानैदेखि पश्चिम सुदूरमा ठूलो पानी परेको छ, जसका कारण त्यहाँका खोला नालाहरू बढेको बताइएको छ। उसो त दार्चुलामा टिङ्कर खोलाले बाढीले छाराङदेखि टिङ्कुरसम्मका 3 ठाउँको पुल बगाएको छ। पुल बगाएपछि टिङ्कुर गाउँसँग सडक सम्बन्ध विच्छेद भएको छ। टिङ्कुर खोला, नाम्प्लापुर र चिप्ले खोलाको पुल बाढीले बगाएको ब्यास गाउँपालिका 1 का वीरेन्द्र तिवारीले बताएका छन्। टिङ्कुरमा रहेको नेपाल टेलिकमको टावरले समेत काम गरेको छैन। बाढीबाट गाउँमा भने कुनै क्षति नभएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक प्रकाश दाहालले बताएका छन्। उनले ट्याङ्कर सीमा प्रहरी चौकीसँग सञ्चार सेट मार्फत सम्पर्क भएको र क्षति भएको ठाउँको बारेमा बुझ्न टिङ्करबाट प्रहरी परिचालन भएको बताएका छन्। छाङरुङदेखि टिङ्करसम्मको झन्डै 300 देखि 400 मिटर बाटो पनि बगेको बताइएको छ। उसो त बाजुरामा हिमाली क्षेत्रका वडा नम्बर 1 मा रहेको बिछिया खोलाले बाढीले 2वटा घर पुरेको छ। बाढीले 4वटा घरमा क्षति पुर्याएको जिल्ला प्रहरी कार्यालय बाजुराले बताएको छ। हिजो बेलुका 6 बजेतिर आएको बाढीले स्थानीय नरेन्द्र बुढाको पसल र सञ्चाल थापाको घर पुरेको जिल्ला प्रहरी कार्यालय बाजुराका प्रहरी निरीक्षक देवेन्द्र बहादुर चौधरीले बताएका छन्। त्यसैगरी स्थानीय धनसिंह थापा, सब्बल थापा, लालबहादुर थापा, गोपाल थापा र को घरमा आंशिक क्षति पुगेको छ भने सुजालाल थापाको शौचालय बाढीले पुरेको प्रहरी निरीक्षक चौधरीले बताएका छन्। बाढीले जोलिङ्गे पुल, बिछिया मावि, 1 नम्बर वडा कार्यालय भवन लगायत अरू 17वटा सरकारी संरचनामा क्षति पुर्याएको छ। अरू 15वटा घर जोखिममा परेको जिल्ला प्रहरी कार्यालय बाजुराले बताएको छ। बाढीबाट मानवीय क्षति भने भएको छैन। बिछिया खोला र कुवाडी खोला आसपासमा बसोबास गर्ने बासिन्दालाई सतर्क अपनाउन महाशाखाले अपील समेत गरेको छ। उसो त आज 40 जिल्ला बाढीको जोखिममा रहेको बाढी पूर्वानुमान महाशाखाले बताएको छ। विशेषतः सुदूरपश्चिम प्रदेशका डडेलधुरा, डोटी, बझाङ, बाजुरा, कैलाली, कञ्चनपुर, दार्चुला, बैतडीमा बाढीको जोखिम रहेको बताइएको छ। उसो त कर्णाली प्रदेशका केही जिल्लामा पनि ठूलो पानी पर्न सक्ने महाशाखाले चेतावनी दिएको छ। विशेष गरेर सुदूरपश्चिम कर्णाली प्रदेशको रुकुम पश्चिम, सल्यान, जाजरकोट, कालीकोट, डोल्पामा बाढी आउन सक्ने महाशाखाले बताएको छ। महाशाखाले बाढीको जोखिम जिल्ला तथा आसपास भएर बहने खोला तथा नदी तटीय क्षेत्रमा सतर्कता अपनाउन भनेको छ। यसैबीच आज मनसुन पूर्वभन्दा पश्चिममा धेरै सक्रिय भएकाले पश्चिममा नै ठूलो पानी परिरहेको छ। आज पनि लुम्बिनी, गण्डकी, सुदूरपश्चिम र कर्णाली प्रदेशका एक दुई ठाउँमा ठूलो पानी पर्न सक्ने बताएको छ। राति गण्डकी प्रदेशका पहाडी तथा तराई लगायत बागमती, लुम्बिनी र कर्णाली प्रदेशका पहाडी भागमा केही ठाउँमा मध्यम पानी पर्ने मनसुन पूर्वानुमान महाशाखाले बताएको छ।